जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। जकरिया 8 अध्याय, परमप्रभुको यरूशलेमलाई आशिष दिने प्रतिज्ञा। फेरि सर्वशक्तिमान परमप्रभुको यो वचन म कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, सियोनको निम्ति म साह्रै डाही भएको छु, म त्यसको निम्ति डाहाले जलिरहेको छु। परमप्रभु यसो भन्नुहुन्छ, म फर्केर सियोन आउनेछु र यरूशलेममा बास गर्नेछु। तब यरूशलेम सत्यको सहर भनिनेछ र सर्वशक्तिमान परमप्रभुको पर्वत चाहिँ पवित्र पर्वत भनिनेछ। परमप्रभु यसो भन्नुहुन्छ, यरूशलेमका गल्लीहरूमा फेरि पुरा उमेर पुगेका पुरुष र स्त्रीहरू आफ्नो उमेरको कारण हातमा लौरो टेकेर बस्नेछन्। सहरका गल्लीहरू चाहिँ खेल्ने केटाकेटीहरूले भरिएका हुनेछन्। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, त्यसबेला यी मानिसहरू मध्येबाट बचेकाहरूलाई यो कुरा अचम्मको लाग्ला, तर के त्यो मेरो नजरमा पनि अचम्मको होला त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर, म मेरो प्रजालाई पूर्वको देश र पश्चिमको देशदेखि बचाउनेछु। म तिनीहरूलाई यरूशलेममा बस्नलाई ल्याउनेछु। तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर भएर तिनीहरूप्रति विश्वासी र धार्मिक हुनेछु। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू जसले अहिले ती अगमवक्ताहरूद्वारा भनेका वचनहरू सुन्दछौ, जो सर्वशक्तिमान परमप्रभुका भवनको जग बसाल्दा त्यहाँ थिए, तिमीहरूका हातहरू बलिया होउन् कि मन्दिरको निर्माण हुन सकोस्। त्यस समयभन्दा अघि मानिस र पशुको निम्ति ज्याला थिएन। शत्रुको कारण कुनै मानिस सुरक्षा सहित आफ्नो काममा जान सक्दैनथे, किनकि मैले सबै मानिसहरूलाई आफ्नो छिमेकीको विरुद्धमा खडा गरेको थिएँ। तर अब म यस प्रजाका बाँकी रहेकाहरूमाथि अघिका दिनमा जस्तै गर्नेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। बिउ राम्ररी उब्जनेछ, दाखको बोटले फल दिनेछ, जमिनले त्यसको अन्न उब्जाउनेछ र आकाशले शीत झार्नेछ। म यस प्रजाको बाँकी रहेका मानिसहरू यी सबै कुरा उत्तराधिकारीको रूपमा दिनेछु। हे यहूदा र इजरायल हो, जसरी तिमीहरू जाति जातिहरूका बीचमा अभिशाप भएका थियौ, त्यसरी म तिमीहरूलाई बचाउनेछु र तिमीहरू आशिषको कारण हुनेछौ। नडराओ र तिमीहरूका हात बलियो होऊन्। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, जसरी तिमीहरूका पिता पुर्खाले मलाई रिस उठाउँदा तिनीहरूलाई विपत्ति आउने अठोट गरेथे र मैले पछितो गरिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसरी नै अब यरूशलेमलाई र यहूदालाई फेरि भलाइ गर्न मैले निश्चय गरेको छु। तिमीहरू नडराओ, तिमीहरूले गर्नुपर्ने काम यिनै हुन्। एक अर्कासँग साँचो बोल्ने गर र आफ्ना न्यायालयमा सत्य र असल न्याय गर। आफ्नो छिमेकीको विरुद्धमा खराब षड्यन्त्र नगर र झुटा शपथ खान नरुचाओ। यी सबै कुरा म घृणा गर्दछु, परमप्रभु भन्नुहुन्छ। फेरि सर्वशक्तिमान परमप्रभुको यो वचन म कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, चौथो, पाँचौं, सातौं र दशौं महिनामा हुने उपवासहरू यहूदाको निम्ति रमाहोट, खुसीका समय र आनन्दका चाडहरू हुनेछन्। यसै कारण तिमीहरू सत्य र शान्ति रुचाओ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, धेरै सहरका बासिन्दाहरू र धेरै मानिसहरू अझै आउनेछन् र एउटा सहरका बासिन्दाहरू अर्को सहरमा यसो भन्दै जानेछन्, परमप्रभुलाई बिन्ती चढाउन तुरुन्त जाओ र सर्वशक्तिमान परमप्रभुलाई खोजौ। म आफै पनि जानेछु। धेरै सामर्थी जातिहरू र मानिसहरू यरूशलेममा सर्वशक्तिमान परमप्रभुको खोजी गर्न र उहाँको निगाह प्राप्त गर्न आउनेछन्। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, ती दिनमा सबै जाति जातिबाट म सबै भाषा बोल्नेहरू मध्येबाट 10 जना मानिसले एउटा यहुदीलाई लुगाको छेउ समातेर यसो भन्नेछन्, हामी तपाईसित जानेछौँ, किनभने हामीले सुनेका छौँ कि परमेश्वर तपाईसित हुनुहुन्छ। जकरिया 9 अध्याय, इजरायलका शत्रुहरूको न्याय। परमप्रभुको वचन हद्राक देशको विरुद्धमा छ र दमस्कसमा पनि पर्नेछ, किनभने मानिसहरू र इजरायलका सारा कुलहरूका आँखा परमप्रभुमाथि छन्। सिमानामा भएको हमातमाथि पनि र टुरोस र सिदोनमाथि पनि।
यद्यपि तिनीहरू साह्रै निपुण छन्। टुरोसले आफ्नो निम्ति एउटा गढी बनाएको छ। त्यसले चाँदी धुलो सरह र सुन गल्लीहरूको हिलो सरह थुपारेको छ। तर परमप्रभुले त्यसको धन सम्पत्ति खोस्नुहुनेछ र त्यसको शक्ति समुद्रमा सर्वनाश पारिदिनुहुनेछ। अनि आगोले त्यो भस्म हुनेछ। अस्कलोनले त्यो देख्नेछ र डराउनेछ। गाजा पीडाले छटपटाउनेछ। एक्रोन पनि पीडामा पर्नेछ, किनकि त्यसको आशा सेलाएर जानेछ। गाजाबाट राजा नष्ट हुनेछ र अस्कलोनमा फेरि कोही बास गर्ने छैन। अस्दोदलाई विदेशीहरूले अधिकार गर्नेछ र पलेस्तीहरूको अहंकार म नष्ट गरिदिनेछु। म तिनीहरूका मुखबाट रगत र तिनीहरूका दाँतबाट घिनलाग्दो कुरा निकालिदिनेछु। बाँकी रहेकाहरू परमेश्वरका हुनेछन् र यहूदामाथि कुलपति जस्तै हुनेछन् अनि एक्रोन चाहिँ यबूसी जस्तै हुनेछ। आक्रमण गर्नेहरूबाट मेरो भवनको रक्षा गर्नलाई त्यसको चारैतिर म छाउनी बनाउनेछु। फेरि कुनै अत्याचारीले मेरो प्रजामाथि आक्रमण गर्ने छैन, किनभने अब म आफै रखवाली गरिरहनेछु। सियोनका राजाको आगमन। हे सियोनकी छोरी, खुब रमाऊ। हे यरूशलेमकी छोरी, जोडसित कराऊ। हेर, तिम्रो राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ। उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछडामाथि सवार भएर आउँदै हुनुहुन्छ। म इफ्राइमबाट रथहरू र यरूशलेमबाट जङ्गी घोडाहरू लैजानेछु र लडाईँको धनु भाँचिनेछ। उहाँले जाति जातिहरूलाई शान्तिको घोषणा गर्नुहुनेछ। उहाँको राज्य समुद्रदेखि समुद्रसम्म, युफ्रेटिस नदीदेखि पृथ्वीको अन्तसम्म हुनेछ। तँसित बाँधेको रगतको मेरो करारको कारणले म तेरा कैदीहरूलाई पानी नभएको खाडलबाट मुक्त गरिदिनेछु। हे आशावादी कैदी हो, आफ्नो किल्लामा फर्केर जाओ। तिमीहरूलाई दोब्बर दिनेछु भनी अब म तिमीहरूलाई घोषणा गर्नेछु। म यहूदालाई मेरो धनुलाई झैँ नुहाउनेछु र त्यसलाई एफ्राइमले भरिदिनेछु। हे सियोन, तेरा छोराहरूलाई म ग्रिसका छोराहरूका विरुद्धमा सुर्याउनेछु र म तँलाई वीर मानिसको तरबार झैँ तुल्याउनेछु। परमप्रभु देखा पर्नुहुनेछ। अनि परमप्रभु तिमीहरू कहाँ देखा पर्नुहुनेछ र उहाँको काँड बिजुली झैँ चम्कनेछ। परमप्रभु परमेश्वरले तुरही फुक्नुहुनेछ र उहाँ दक्षिणका आँधी बेहेरीमा भएर हिँड्दै जानुहुनेछ। सर्वशक्तिमान परमप्रभुले तिनीहरूको रक्षा गर्नुहुनेछ। तिनीहरूले शत्रुलाई सर्वनाश पार्नेछन् र घुयेँत्रका ढुङ्गाहरूद्वारा तिनीहरूलाई पराजय गर्नेछन्। तिनीहरूले दाखमद्य पिउनेछन् र लागे झैँ गर्जनेछन्। तिनीहरू वेदीका कुना कुनामा छर्कने ठूला बटुका भरिए झैँ हुनेछन्। त्यस दिन परमप्रभु तिनीहरूका परमेश्वरले तिनीहरूलाई बचाउनुहुनेछ, किनभने तिनीहरू उहाँका प्रजाको बगाल हुन्। मुकुटका रत्न झैँ तिनीहरू उहाँको देशमा चम्कनेछन्। तिनीहरू अति आकर्षक र सुन्दर हुनेछन्। अन्नले युवकहरूलाई र नयाँ दाखमद्यले युवतीहरूलाई हृष्टपुष्ट पार्नेछ। जकरिया 10 अध्याय। परमप्रभुले यहूदाको वास्ता गर्नुहुनेछ। वसन्त ऋतुको समयमा परमप्रभुसँग वर्षा माग। परमप्रभुले नै बादलहरू भएको आँधी बनाउनुहुन्छ। उहाँले मानिसहरूलाई पानीको झरी वर्षाइदिनुहुन्छ। हरेकलाई खेतमा बोट बिरुवा दिनुहुन्छ। मूर्तिहरू छलका कुरा बोल्छन् र मन्त्रतन्त्र गर्नेहरूले झुटा दर्शनहरू देख्छन् र झुटा सपनाहरू बताउँछन्। तिनीहरू व्यर्थका सान्त्वना दिन्छन्। यसकारण गोठालाको कमीले गर्दा अत्याचारमा परेका भेडा झैँ मानिसहरू बरालिन्छन्। मेरो रिस गोठालाहरूमाथि पर्छ, म अगुवाहरूलाई दण्ड दिनेछु, किनकि सर्वशक्तिमान परमप्रभुले आफ्नो बगाल यहूदाको घरानालाई हेरचाह गर्नुहुनेछ र तिनीहरूलाई लडाईँको अहंकारी घोडा झैँ बनाउनुहुनेछ। यहूदाबाट कुने ढुङ्गो, त्यसबाट पालेको किला, त्यसबाट लडाईँको धनु र त्यसबाट हरेक शासक निस्किआउनेछ। तिनीहरू साथसाथै लडाईँमा आफ्ना शत्रुहरूलाई गल्लीको हिलोमा कुल्ची मिल्ची गर्ने शक्तिशाली मानिस चाहिँ हुनेछन्, किनभने परमप्रभु तिनीहरूसँग हुनुहुनेछ। तिनीहरूले लडाईँ गर्नेछन् र घोडामा सवार हुनेहरूलाई पराजय गर्नेछन्। म यहूदाको घरानालाई बलियो पार्नेछु र योसेफको घरानालाई बचाउनेछु। म तिनीहरूको पुनर्स्थापना गर्नेछु, किनभने म तिनीहरूमाथि टिठ्याउनेछु।
मैले तिनीहरूलाई इन्कार नगरे झैँ तिनीहरू हुनेछन्, किनभने म परमप्रभु तिनीहरूका परमेश्वर हुँ र म तिनीहरूलाई उत्तर दिनेछु। इफ्राइमीहरू चाहिँ शक्तिशाली हुनेछन् र दाखमद्य खाएर खुसी भए झैँ तिनीहरूका हृदय हुनेछन्। तिनीहरूका छोराछोरीहरूले त्यो देखेर रमाहट गर्नेछन्, तिनीहरूका हृदय परमप्रभुमा रमाउनेछ। म तिनीहरूलाई इसाराले बोलाएर भित्र जम्मा गर्नेछु। म निश्चय नै मोल तिरेर तिनीहरूलाई छुटाउनेछु। तिनीहरू अघि जस्तै सङ्ख्यामा धेरै हुनेछन्। मैले तिनीहरूलाई जाति जातिहरूका बीचमा तितर बितर पारे तापनि टाढा टाढा देशहरूमा तिनीहरूले मेरो सम्झना गर्नेछन्। तिनीहरू र तिनीहरूका छोराछोरीहरू बाँच्नेछन् र फर्कनेछन्। म तिनीहरूलाई मिश्र देशदेखि फर्काएर ल्याउनेछु र असुर देशबाट तिनीहरूलाई भेला गर्नेछु। तिनीहरूलाई गिलाद र लेबनान देशहरूमा ल्याउनेछु र तिनीहरूलाई त्यहाँ यथेष्ट ठाउँ हुँदैन। तिनीहरू दुःखको सागरबाट पार हुनेछन्, त्यसका छालहरू साम्य हुनेछन् र नील नदीका सबै गहिरा गहिरा ठाउँहरू सुक्दै जानेछन्। असुरको अहंकार झारिनेछ र मिश्रको राजदण्ड बितेर जानेछ। म तिनीहरूलाई परमप्रभुमा सामर्थ्य तुल्याउनेछु र तिनीहरू उहाँकै नाउँमा हिन्डुल गर्नेछन्, परमप्रभु भन्नुहुन्छ। जकरिया 11 अध्याय। इजरायलका दुष्ट गोठालाहरू। हे लेबनान, तेरा ढोकाहरू खोल, ताकि आगोले तेरा देवदारूहरूलाई भस्म पारोस्। ए सल्लोको रुख, विलाप गर, किनकि देवदारू डढेको छ र अग्ला र सुन्दर रुखहरू नष्ट भएका छन्। ए बासानका फलाटका रुखहरू हो, विलाप गर, किनभने घनघोर जंगल फाडिएको छ। गोठालाहरूको विलाप सुन, तिनीहरूको सुन्दर खर्क नष्ट पारियो। सिंहको गर्जन सुन, यर्दनको हरियो घारी नष्ट भएको छ। दुई गोठाला। परमप्रभु मेरा परमेश्वर यसो भन्नुहुन्छ, काटिने भेडा बाख्राहरूलाई चरा। किन्नेहरूले तिनलाई काटेर मार्छन् र सजाय नपाई जान्छन्। तिनलाई बेच्नेहरू भन्छन्, परमप्रभुलाई प्रशंसा होस्, किनकि म धनी भएँ। तिनीहरूका आफ्नै गोठालाहरूले तिनीहरूलाई छाड्दैनन्, किनभने देशका मानिसहरूलाई म टिठ्याउने छैन, परमप्रभु भन्नुहुन्छ। म हरेकलाई त्यसकै छिमेकीको हातमा र त्यसकै राजाको हातमा सुम्पिदिनेछु। उनीहरूले देशलाई अत्याचार गर्नेछन् र उनीहरूका हातदेखि म तिनीहरूलाई छुटाउने छैन। यसैले काटिनलाई राखिएका भेडा बाख्राहरूको बगाललाई मैले चराएँ, विशेष गरी बगालका थिचोमिचोमा परेकाहरूलाई। अनि मैले आफ्नो निम्ति दुईवटा लौरा लिएँ, एउटाको नाउँ मैले अनुग्रह राखेँ र अर्कोको एकता, र मैले बगाललाई चराएँ। मैले 3 जना गोठालाहरूलाई एकै महिनामा हटाएँ। त्यस बगालले मलाई घृणा गर्यो र म तिनीहरूसँग वाक भएँ। मैले भने, म तिमीहरूको गोठालो हुने छैन। मर्नेहरू मरिरहन्, नष्ट हुनेहरू नष्ट भइरहन् र बाँचिरहनेहरू चाहिँ एउटाले अर्कोको मासु खाउन्। तब मैले मेरो अनुग्रह नामक लौरो लिएँ र सबै जाति जातिहरूसित बाँधेको करार रद्द गरेर त्यो भाँचे। त्यो करार त्यही दिन रद्द भयो र यसरी बगालका दुखीहरूले जसले मलाई हेरिरहेका थिए तिनीहरूले त्यो त परमप्रभुको वचन रहेछ भनी जाने। तब मैले तिनीहरूलाई भने, तिमीहरूलाई असल लागे मलाई मेरो ज्याला देऊ, होइन भने राख। यसैले तिनीहरूले मलाई चाँदीका 30 टुक्रा दिए। परमप्रभुले मलाई भन्नुभयो, त्यो पैसा कुमालेलाई फ्याँकिदे, यो बहुमूल्य दाम जो तिनीहरूले मेरो निम्ति लगाए। तब मैले चाँदीका ती 30 टुक्रा लगेर परमप्रभुको भवनको भण्डारमा कुमालेको निम्ति फालिदिएँ। तब यहुदा र इजरायलका बीचका दाजुभाइको नाता टुटाइदिनलाई मैले एकता नाउँ भएको अर्को लौरो भाँचे। तब परमप्रभुले मलाई भन्नुभयो, मूर्ख गोठालाको हतियार तैँले फेरि लि, किनकि म यस देशमा यस्तो एउटा गोठालो खडा गर्नेछु जसले हराएकाहरूलाई हेरचाह गर्ने छैन, न त छरपष्ट भएकाहरूलाई भेला गर्नेछ, न चोट लागेकाहरूलाई निको पार्नेछ, न त निरोगीहरूलाई चराउनेछ, तर त्यसले राम्रा भेडाको खुर च्यातेर तिनीहरूको मासु खानेछ। बगाल छोडेर जाने बेकामको गोठालालाई धिक्कार, त्यसको पाखुरा र दाहिने आँखालाई तरबारले हानोस्। त्यसको पाखुरा जम्मै सुकेर जाओस् र त्यसको दाहिने आँखा पुरा अन्धो होस्। जकरिया 12 अध्याय। एउटा ईश्वरवाणी। इजरायलको विषयमा परमप्रभुको वचन यही हो। आकाश फैलाउनुहुने, पृथ्वीको जग बसाल्नुहुने र मानिसको आत्मा त्यसभित्र रच्नुहुने परमप्रभु घोषणा गर्नुहुन्छ। हेर, म यरूशलेमलाई त्यसका चारैतिरका मानिसहरूका निम्ति धर्मराई दिने कचौरा तुल्याइदिनेछु। यरूशलेमको साथै यहूदा घेरामा पर्नेछ। त्यस दिन जब पृथ्वीका सबै जाति त्यसको विरुद्धमा जम्मा हुनेछन्, म यरूशलेमलाई सबै जातिहरूका निम्ति एउटा अटल चट्टान तुल्याइदिनेछु। त्यसलाई चलाउने सबैले साह्रै चोट पाउनेछन्। त्यस दिन म हरेक घोडालाई तर्साउनेछु र त्यसको सवारलाई पागल तुल्याइदिनेछु। परमप्रभु भन्नुहुन्छ, यहूदाको घरानामाथि म मेरो दृष्टि राख्नेछु, तर जाति जातिको हरेक घोडालाई म अन्धो तुल्याइदिनेछु। तब यहूदाका अगुवाहरूले आफ्नो हृदयमा यसो भन्नेछन्, यरूशलेमका मानिसहरू बलिया छन्, किनभने सर्वशक्तिमान परमप्रभु तिनीहरूका परमेश्वर हुनुहुन्छ। त्यस दिन म यहूदाका अगुवाहरूलाई दाउराको थुप्रोमा आगोको मकल जस्तै र बिटाहरूका बीचमा जल्दो बल्दो राको जस्तै तुल्याउनेछु। तिनीहरूले चारैतिरका दाहिने र देब्रे हाततिरका सबै मानिसहरूलाई भस्म पार्नेछन्, तर यरूशलेम आफ्नो स्थानमा कायम रहनेछ। परमप्रभुले यहूदाका वासस्थानहरूलाई पहिले बचाउनुहुनेछ र यसरी दाऊदका घरानाको गौरव र यरूशलेमका बासिन्दाहरूको गौरव यहूदाको भन्दा बढ्ता नहोस्। त्यस दिन परमप्रभुले यरूशलेमका बासिन्दाहरूको रक्षा गर्नुहुनेछ अनि तिनीहरूमध्ये जो सबैभन्दा कमजोर छ त्यो दाऊद झैँ हुनेछ र दाऊदको घराना परमेश्वर झैँ र तिनीहरूका अघि अघि जाने परमप्रभुको स्वर्गदूत झैँ हुनेछ। त्यस दिन यरूशलेमको विरुद्धमा आउने सबै जाति जातिलाई सर्वनाश गर्ने मेरो युक्ति हुनेछ। तिनीहरूले घोचेको जनको निम्ति शोक। अनि म दाऊदको घराना र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह र विनम्र निवेदन गर्ने आत्मा खन्याउनेछु। तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले घोचेका छन्, र जसरी एक मात्र छोराको लागि कोही शोक गर्दछ त्यसरी नै तिनीहरू उनको लागि शोक गर्नेछन्। पहिले जन्मेको पुत्रको लागि गरे जस्तै शोक गर्नेछन्। मगिद्दोको बेसीमा हदद रिम्मोनको जस्तो ठुलो रुवाबासी भएको थियो, त्यस्तै ठुलो विलाप त्यस दिन यरूशलेममा हुनेछ। देशभरि प्रत्येक घरानाले त्यसलाई पत्नीहरूले सहित अलग अलग शोक गर्नेछन्। दाऊदका घरानाकाहरू र तिनका पत्नीहरू, नातानका घरानाकाहरू र तिनका पत्नीहरू, लेबीका घरानाकाहरू र तिनका पत्नीहरू, सिमीका वंश र तिनका पत्नीहरू, बाँकी रहेका सबै वंशहरू र तिनका पत्नीहरू विलाप गर्नेछन्। जकरिया 13 अध्याय। पापबाट शुद्ध हुनु। त्यस दिन तिनीहरूको पाप र अशुद्धता सफा गर्नलाई दाऊदको घराना र यरूशलेमका बासिन्दाहरूका निम्ति पानीको एउटा मूल फुटेर निस्कनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म त्यस दिन देशबाट देवताहरूको नाउँ निशानै मेटाइदिनेछु र तिनीहरूको सम्झना नै हुने छैन। अगमवक्ताहरू र अशुद्ध आत्मालाई पनि देशबाट म निकालिदिनेछु। अनि अझै कसैले अगमबाणी गर्यो भने त्यसलाई जन्माउने बुवा आमाले त्यसलाई भन्नेछन्, मर्नै पर्छ, किनभने तैँले परमप्रभुको नाउँमा झुटा बोलेको छस्। त्यसले अगमबाणी गर्दा त्यसलाई जन्माउने बुवा आमाले त्यसलाई वारपार घोचिदिनेछन्। त्यस दिन हरेक अगमवक्ता आफ्नै अगमबाणीको दर्शनदेखि लजाउनेछन् र धोका दिनलाई अगमवक्ताले लाउने रौँका लुगा त्यसले लाउने छैन। त्यसले भन्नेछ, म त अगमवक्ता होइन, तर किसान मात्र हुँ, किनकि जवान अवस्थादेखि नै जमिनबाट मेरो जीविका चलेको छ। कसैले त्यसलाई तिम्रो शरीरमा भएका यी चोट चाहिँ के हुन् भनी सोधे भने त्यसले जवाफ दिनेछ, यी मेरा मित्रहरूको घरमा मैले पाएका चोटहरू हुन्। गोठालाहरूलाई प्रहार। ए तरबार, मेरो गोठालाको विरुद्धमा उठ, नजिकका मानिसको विरुद्धमा जो मेरो सङ्गी हो। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, गोठालाहरूलाई हिर्का र भेडाहरू तितर बितर हुनेछन् र मेरा हात सानाहरूका विरुद्धमा म उठाउनेछु। परमप्रभु भन्नुहुन्छ, समस्त देशमा 2/3 मारिनेछन् र नष्ट हुनेछन्, तापनि 1/3 चाहिँ छोडिनेछन्। त्यस 1/3लाई म आगोमा ल्याउनेछु, चाँदी निखारे झैँ म तिनीहरूलाई निखार्नेछु र सुन जाँचे झैँ जाँच्नेछु। तिनीहरूले मेरा नाउँको पुकार गर्नेछन् र म तिनीहरूलाई जवाफ दिनेछु। यिनीहरू मेरा प्रजा हुन् भनी म भन्नेछु र तिनीहरूले भन्नेछन्, परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। जकरिया 14 अध्याय। परमप्रभु आउनुहुन्छ र राज्य गर्नुहुन्छ। परमप्रभुको एउटा यस्तो दिन आउँदैछ जब तिमीहरूबाट लुटिएको लुट तिमीहरूकै बीचमा बाँडिनेछ। म सबै जातिहरूलाई यरूशलेमको विरुद्ध लडाईँ गर्नलाई भेला गराउनेछु र यो सहर लिइनेछ र घरहरू लुटिनेछ र स्त्रीहरूलाई बलात्कार गरिनेछ। सहरको आधा भाग निर्वासन गरिनेछ, तर बाँकी रहेका मानिसहरू चाहिँ सहरबाट अलग गरिने छैनन्। तब युद्धको दिनमा लडाईँ गरे झैँ परमप्रभु निस्केर ती जाति जातिहरूसित लडाईँ गर्नुहुनेछ। त्यस दिन उहाँका खुट्टाले यरूशलेमको सामु पूर्वतिर भएको जैतुन डाँडामा टेक्नेछन् अनि पूर्वदेखि पश्चिमसम्म जैतुन डाँडाको बीचमा दाँजो फाट्नेछ र त्यहाँ एउटा ठुलो खोल्चा बनिनेछ। आधा पर्वत उत्तरतिर र आधा पर्वत दक्षिणतिर छुट्टिनेछ। तिमीहरू मेरा पर्वतको खोल्चाबाट भएर भाग्नेछौ, किनकि त्यो आसेलसम्म फैलनेछ। यहूदाका राजा उज्जियाको पालोमा आएको भूकम्पमा मानिसहरू भागे झैँ तिमीहरू भाग्नेछौ। तब परमप्रभु मेरा परमेश्वर उहाँका सबै पवित्र जनहरूसँग आउनुहुनेछ। त्यस दिन न त उज्यालो हुनेछ, न ठन्डा हुनेछ, न तुषारो पर्नेछ। त्यस दिनमा रात हुने छैन। त्यो एउटा अनौठो दिन हुनेछ जो परमप्रभुले जान्नुहुन्छ। जब साँझ पर्छ तब उज्यालै रहनेछ। त्यस दिन यरूशलेमबाट जिउँदो पानी निस्केर आउनेछ। आधा चाहिँ पूर्वको समुद्रतिर र आधा चाहिँ पश्चिमको समुद्रतिर बगी निस्कनेछ। हिउँद र वर्षामा नित्य बगिरहनेछ। परमप्रभु समस्त पृथ्वीका राजा हुनुहुनेछ। त्यस दिन एकमात्र परमप्रभु हुनुहुनेछ र उहाँकै नाउँ मात्र हुनेछ। गेबादेखि यरूशलेमको दक्षिण रिम्मोनसम्म सारा देश आराबा जस्तै हुनेछ, तर यरूशलेम चाहिँ अग्लो बनाइनेछ र बेन्यामिनको ढोकादेखि पहिलो ढोकाको ठाउँसम्म, कुने ढोकासम्म र हननेलको बुर्जादेखि राजाको दागको कोलसम्म आफ्नै ठाउँमा रहनेछ। मानिसहरू त्यसमा बस्नेछन् र त्यो फेरि कहिल्यै नाश गरिने छैन। यरूशलेम सुरक्षित रहनेछ। जाति जातिहरूले यरूशलेमको विरुद्धमा लडाईँ गरे, ती सबैलाई परमप्रभुले यस्तो महामारीद्वारा प्रहार गर्नुहुनेछ। तिनीहरू आफ्ना खुट्टामा खडा भएर उभिएकैमा तिनीहरूको मासु कुहिएर जानेछन्। तिनीहरूका आँखा तिनीहरूकै खोबिल्टोमा कुहिनेछन् र तिनीहरूका जिब्रा तिनीहरूका मुखमा कुहिजानेछन्। त्यस दिन परमप्रभुद्वारा मानिसहरूमा ठूलो त्रास आइलाग्नेछ। तिनीहरू हरेकले अर्काको हात समात्नेछन् र एउटाले अर्कालाई आक्रमण गर्नेछन्। यहूदाले पनि यरूशलेममा लडाईँ गर्नेछ। सबै वरिपरिका जातिहरूको धन सम्पत्ति जम्मा गरिनेछ। सुन चाँदी लुगाफाटाहरू ठूलो परिणाममा बिटोलिनेछ। घोडाहरू, खच्चरहरू, ऊँटहरू, गधाहरू र ती छाउनीहरूमा भएका जम्मै पशुहरूलाई पनि यही किसिमको रूढीले मार्नेछ। तब यरूशलेमलाई आक्रमण गर्ने जाति जातिहरूमा जति बाँचेका हुन्छन् तिनीहरू वर्षेनी सर्वशक्तिमान परमप्रभुका महाराजालाई दण्डवत गर्न र छाप्रो बासको चाड मान्नलाई यरूशलेममा जानेछन्। सर्वशक्तिमान परमप्रभु महाराजालाई दण्डवत गर्न पृथ्वीका सबै परिवार मध्येका जो जाँदैनन् तिनीहरूका निम्ति पानी पर्ने छैन। मिश्र देशका मानिसहरू त्यहाँ गएनन् भने तिनीहरूका निम्ति पानी पर्ने छैन। परमप्रभुले तिनीहरूमाथि पनि त्यही रूढी ल्याउनुहुनेछ जुन रूढी छाप्रोबासको चाड नमान्नेहरूमाथि परमप्रभुले प्रहार गर्नुहुनेछ। मिश्र देशमाथि र छाप्रोबासको चाड मान्नलाई नजाने सबै जातिहरूमाथि पनि त्यही दण्ड पर्नेछ। त्यस दिन घोडाहरूका घन्टीहरूमा पनि परमप्रभुको निम्ति पवित्र भनी खोपिएका हुनेछ र परमप्रभुका भवनका भाँडाहरू वेदीको सामुन्ने भएका पवित्र कचौराहरू जस्तै हुनेछन्। यरूशलेममा र यहूदामा भएका हरेक भाँडा सर्वशक्तिमान परमप्रभुको निम्ति पवित्र ठहरिनेछ र बलिदान चढाउने सबै मानिसहरू आएर कुनै कुनै भाँडा लिएर तिनमा नै पकाउनेछन्।
अनि त्यस दिन सर्वशक्तिमान परमप्रभुको भवनमा फेरि कहिल्यै एउटै कनानी पनि हुने छैनन्। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।